रेणु दाहाल जस्तो मान्छे चाहिँ माओवादीको प्रचण्ड अध्यक्ष भए जस्तै रेणु दाहाललाई नै बनाउँदा चाहिँ फरक पर्दैन कि, राम्रो पो रहन्थ्यो कि भन्ने पनि फिल गरेँ। रबि लामिछाने प्रधानमन्त्री बन्छन्, हुन्छन्, जेल कहिले जाँदैनन् भनेका थिए। ज्योतिषहरूले ठुलो पानी पर्छ भनेका थिए भने हुँदैन, भूगर्भविदले भनेको कुरा त हुँदैन नि। म चाहिँ कसैलाई विश्वास गर्दिनँ, म मलाई गर्छु, मेरो मनलाई गर्छु, मेरो मनले भनेका कुरा मेरा शक्ति अलौकिक कृपालाई गर्छु। म दुनियाँलाई गर्दै वावाती गर्दै हिँड्दिनँ। त्यस्ता फेक गुरुहरूको, फेक ज्योतिषहरूको पछि लागेर भ्रममा पर्दाखेरिको फिल दुर्गा प्रसाईले पनि भोगिरहेका छन्। म चाहिँ यो भिडलाई, म पहेँलो वस्त्रलाई, म निधार घस्ने, खरानी घस्ने ती गुरुहरूलाई म बिलिभ गर्दिनँ। चितवनमा रेणु दाहालले नै विकास गरेको भनेर जनताहरूको हाई हाई नै देखेँ मैले र मलाई पनि एउटा महिलाले गरेको कामप्रति वाह वाह नै फिल गरेँ। र जनताले कर तिरेको पैसाले भए पनि अरू मेयरले आफ्नो गोजीको पैसाले त बनाएका त होइनन् होला, अरूले पनि त्यही जनताले नै कर तिरेर बनाएको। त्यसै एउटा रेणु दाहाल एउटा राम्रो मान्छे, अरू नेताभन्दा नेताको छोरी भए नि फरक विचार र फरक सोच बोकेर देश बनाउनुपर्छ, जनतालाई उद्धार गर्नुपर्छ भन्ने लगनशीलता मैले देखेँ।
पक्कै
पनि हेरेर साथ दिनुभएका आदरणीय दर्शकहरूलाई म अहिले चितवनमा छु। चितवनको रबि लामिछानेकै क्षेत्र रहेछ यो चाहिँ, उहाँको ठाउँमा छु म अहिले। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई त पक्कै पनि थाहा छँदैछ। र यो लुगाले मलाई अलिकति दुःख दियो, सरी, माफ गर्नुहोला। र यहाँका मानिसहरू दिउँसो चाहिँ घामले निस्किन नसक्नु र व्यापारीहरूलाई निकै कष्ट भइरहेको, व्यापारमा बस्नेहरू त पङ्खा मुनि नै बसेर हातखुट्टा सुन्याएर अनुहारै सुन्याउनु परेको कुरा त प्रत्यक्ष मैले देखेर पनि आएँ। र अन्य ठाउँमा चाहिँ बेलुकातिर मात्रै मान्छेहरू निस्किने, बेलुका अलिकति चिसो आउने र बिहान 7 बजे अगाडि चिसो हावा आउँदो रहेछ। अब व्यस्त ठाउँमा त निकै गाह्रो होला। म चाहिँ अलिकति यो गाउँ जस्तो एरियामा छु, रमाइलो सुन्दर ठाउँ छ र यहाँ चाहिँ तपाईँको मलाई चाहिँ त्यस्तो गर्मी महसुस केही पनि भएको छैन। म गर्मी नै खान आएको हो। गर्मीले अलिकति खानाहरू नमिठो, अलिक स्वादहरू फरक चाहिँ हुँदो रहेछ, त्यति मात्रै हो होइन। के छ त तपाईँहरूको हालखबर? युट्युबमा भिडियो राख्न नपाउँदाका कुराहरू अनि तपाईँहरूलाई जानकारी दिन नपाउँदाका कुराहरूले निकै नै दुखी तुल्याएको छु। र काठमाडौँबाट असाध्यै धेरै फोन आएको छ। एक दिन पनि, एक समय पनि 1 घन्टा 2 घन्टा मोबाइल अफ हुँदा नि घरमा मान्छे आएर ढोका ढकढकाउनुहुन्थ्यो। अहिले चाहिँ फोनहरू आइरहेको अवस्था छ र अहिले म चितवनमा छु। चितवनका नजिकै जिल्ला, विभिन्न जिल्ला ठाउँबाट फोनहरू आइरहेको छ। भेट्न आउनेहरूले मलाई चिना चाहिँदैन, जन्मकुण्डली पर्दैन, तपाईँको अनुहार हेरेर तपाईँको आफन्तको फोटोहरू लिएर आउन सक्नुहुनेछ। अब यो जे लेखेको हो त्यो पनि मैले बताइ मात्रै दिने हो, तपाईँलाई सोलुसन यो यो गर्नु त्यो गर्नु भनेर जानकारी दिने हो। तर तपाईँहरूले दिमागमा माइन्डमा राख्नु होला। यहाँ त नेगेटिभ इनर्जी भएका मानिसहरू टन्नै आउँछन् हेरेर। अहिले भर्खरै सबिता आचार्यले निको बनाइदिइहाल्ने, भर्खरै उनको घाउ निको बनाइदिने, मनको घाउ मात्रै निको हुन्छ। मैले त तपाईँको वास्तविक घाउ त तपाईँ हस्पिटल जानुपर्छ कि कहाँ जाने के गर्ने भनिदिने मात्रै हो। र मेरा कुरा सुनेर सम्पूर्ण साथीहरू सचेत रहनु भइसकेको अवस्था छ र सचेत रहनुहुन्छ भन्ने पनि मलाई आशा लाग्दछ। म एक दुई दिनदेखि चाहिँ अलिकति रेस्टमा थिएँ, तपाईँले थाहा पाइसक्नु भएको होला। निधारमा मेरो टिका पनि छैन र पक्कै पनि मलाई चाहिँ तराईको ठाउँ मन चाहिँ पर्छ, तर आफू पहाडिया भएको हुनाले र पहाडमै धेरै बस्यो, तराईमा नबसेको हुनाले अलिकति सख्त उकुस मुकुस चाहिँ फिल चाहिँ हुन्छ। र पनि तराईलाई सहन चाहिँ सक्छु, गर्मीलाई। अब पहाडमा चाहिँ धेरै चिसो हुने यस्ता खालका कुराहरू त छँदैछन्, तपाईँले देख्नुभएकै छ। र विभिन्न ठाउँमा अब भक्तिभाव गर्ने, धर्म आस्था होइन, यी मठ मन्दिरहरू जाने कुरा त छँदै नै छन्। म चितवनमा चाहिँ तपाईँको यहाँ देख्दै गर्दा मैले धेरैवटा चर्चहरू भेटेँ होइन, मन्दिरहरू त छँदै नै छन्। अनि मस्जिद त चाहिँ मैले यसो घुम्दै गर्दा देख्न चाहिँ देखिनँ। अब बुद्धको टेम्पलहरू पनि मैले देखिनँ, याद गरिनँ। यी सबै आफ्ना आस्था हुन्, तर धेरै मन्दिरभन्दा बढी चर्चहरू फिल गरेँ म, छक्क परेँ, अलिक परिवर्तन चाहिँ भएको रहेछ। र अर्को कुरा चितवनमा रेणु दाहालले नै विकास गरेको भनेर जनताहरूको हाई हाई नै देखेँ मैले। र मलाई पनि एउटा महिलाले गरेको कामप्रति वाह वाह नै फिल गरेँ। र म कुनै पार्टीको, कुनै दलको, कसैको होइन, मैले उहाँलाई भेटेको छैन, भेट्ने कुराकानी भएको थियो। बिचमा म बिरामी भएको हुनाले, व्यस्तता भएको हुनाले सकिरहेको छैन टाइम दिन। अब केही दिन पछाडि उहाँलाई भेट्छु र वास्तविक कुराकानी पनि गर्छु। र अर्को कुरा, जनताले कर तिरेको पैसाले भए पनि अरू मेयरले आफ्नो गोजीको पैसाले त बनाएका त होइनन् होला, अरूले पनि त्यही जनताले नै कर तिरेर बनाएको। त्यसैले यहाँ पनि विकास जे भएको छ यहाँको जनताहरू र एउटा राम्रो मान्छे, एउटा रेणु दाहाल एउटा राम्रो मान्छे, अरू नेताभन्दा नेताको छोरी भए नि फरक विचार र फरक सोच बोकेर देश बनाउनुपर्छ र जनतालाई उद्धार गर्नुपर्छ भन्ने लगनशीलता मैले देखेँ। अर्को कुरा रेणु दाहाल जस्तो मान्छे चाहिँ माओवादीको प्रचण्ड अध्यक्ष भए जस्तै रेणु दाहाललाई नै बनाउँदा चाहिँ फरक पर्दैन कि, राम्रो पो रहन्थ्यो कि भन्ने पनि फिल गरेँ। अब उहाँलाई भेटेको त छैन, भविष्यवाणीमा उहाँ प्रधानमन्त्री बन्नुहुन्छ कि हुन्न, कस्तो के छ भन्ने कुरा त उहाँको हेर्नै नै बाँकी छ। हेराउने भन्दा नि भेटेपछि दुई चार कुरा त भनिदिइहालिन्छ। माओवादी भए पनि, एमाले भए पनि, काङ्ग्रेस भए पनि आस्था त सबैको हुन्छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो चिजलाई पनि फिल गर्नुभयो कि होला। र धेरै जसो मानवहरूमा कतिपय हुन्छ नि एकदम मनमा दिमागमा एकदम नेगेटिभ कुराहरू अड्किरहेछ, तनाव छ, केही कन्फ्युजन हुनुहुन्छ, केही किन्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, कहिलेदेखि थाल्ने, के गर्ने भन्ने कुरा छ भने पनि यी कुराहरू पनि हेराउन सक्नुहुन्छ। तर अहिले यी दुई चारवटा ग्रह यो असारको कति गतिसम्म हो मलाई कन्फर्म त भएन, आफै पात्रो हेरेर पनि थाहा पाउन सक्नुहुन्छ तपाईँहरू, मभन्दा जान्ने तपाईँहरू नै हुनुहुन्छ। त्यो ग्रह अनुसार घरको जग खन्ने राख्ने अथवा चाहिँ नयाँ प्लान गर्ने, नयाँ केही किन्ने केही बेच्ने काम चाहिँ त्यति शुभ हुँदैन। अनि नयाँ देशहरू ठुल्ठुलो ठाउँ एकदम योजनाबद्ध तरिकाले यात्रा गर्दै हुनुहुन्छ भने पनि त्यसले असर चाहिँ गर्छ। अब ज्योतिषी भाषा मलाई आउँदैन है, मैले चाहिँ जानेको सुनेको कुराहरू यसो सेयरिङ गरेको मात्रै हो। म यस्तो ज्योतिषीलाई पनि बिलिभ गर्दिनँ, किनभने यी सबै ज्योतिषले अस्ति भर्खर चैतको सरी जेठको 15 कि वैशाखको कहिले राजा फर्किने बाणी गरेका थिए र यी ज्योतिषहरूले त तपाईँको प्राय धेरै भविष्यवाणी गरेर रबि लामिछाने प्रधानमन्त्री बन्छन् हुन्छन्, जेल कहिले जाँदैनन् भनेका थिए। ज्योतिषहरूले ठुलो पानी पर्छ भनेका थिए भने हुँदैन, भूगर्भविदले भनेको कुरा त हुँदैन नि। म चाहिँ कसैलाई विश्वास गर्दिनँ, म मलाई गर्छु, मेरो मनलाई गर्छु, मेरो मनले भनेका कुरा मेरा शक्ति अलौकिक कृपालाई गर्छु। म दुनियाँलाई गर्दै वा वाती गर्दै हिँड्दिनँ, म कसैको पिछा पनि गर्दिनँ, म कसैले राम्रो बोलेछ कि मैले चाहिँ नराम्रो बोलेँ भन्ने पनि म सोच्दिनँ। म मेरो लाइनमा छु, मेरो लाइन नै राइट लाइन हो भनेर म अघि बढेको छु। किनभने अब कतिपय कुराहरू हुन्छ नि, एउटा शुद्ध पवित्रता व्यक्तित्वले हेरेको भविष्यवाणीहरू सत्य हुन्छ, पुग्छ, साँच्चैको रियालिटी हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ होला। अब यहाँ त धेरै जसो होइन एकदम बिग्रेर आजभोलि त माताहरू पनि धेरै नै युट्युब टिकटकतिर देखिन्छन्। भविष्यवाणी मैले चाहिँ भने यो यस्तो हुन्छ भनिरहेकै देखिन्छ होइन। अस्तिसम्म एकजनाले दुर्गा प्रसाई छोड्छन्, आजै छोड्छन् भनेर एउटा कसले भविष्यवाणी गरेको थियो। यस्ता कुरा म विश्वास गर्दिनँ। राजनीतिक विशेषज्ञले त गरेका कुरा मलाई बिलिभ गर्नुभएको छैन भने मलाई त धेरैजनाले के रहेछ त सबिता मातामा शक्ति भनेर रिसर्च गर्न पनि आउनुहुन्छ। ठुलै मान्छेले रिसर्च गर्नुपर्छ भन्ने छैन, तर मैले गरेका भविष्यवाणी आफै रिसर्च गर्नुहोला। मैले कम्तीमा पनि 5वटा स्ट्याटस लेखेँ चैतको 16 गते यता, चैतको 6 गतेदेखि चैतको 6 गतेदेखि 9 गतेसम्म चाहिँ शुक्र अन्ध थियो होइन। त्यो शुक्र अन्धमा चाहिँ पूजाआजा गर्न नहुने, राजालाई गोर्खा लगिएको थियो हाम्रो जगमान गुरुङ गुरुले। मैले त्यतिखेर नि स्ट्याटस लेखेँ, यो राम्रो समय होइन, यसको अगाडि पछाडि हानि हुन्छ है, राजालाई सङ्केत यो राम्रो होइन, जुन सोचेर लगिँदैछ त्यो सफल हुँदैन, विफल हुन्छ भनेको थिएँ। मैले भनेको केही दिनमा एक हप्ता पनि नभइकन त्यो स्ट्याटस लेखेको भनेको भविष्यवाणी एक हप्ता पनि नभइकन राजामाथि ठुलो आरोप लगायत विभिन्न आन्दोलन भएर चैत 15 गते आन्दोलनमा धेरै 3-4 जनाले ज्यान गुमाए भने बिनाकाल अनाकालमै विद्यार्थीहरू यात्रा गर्दै गरेको ठाउँ उसमा गोली लागेर अहिलेसम्म मरणासन्न भएर हस्पिटलको बेडमा छन् भने कति 4, 6, 7 कतिजना त जेल चलान पूर्वपक्षको लागि दुर्गा प्रसाई सहित लागिसकेका अवस्थामा छन्। भनेपछि त्यस्ता फेक गुरुहरूको, फेक ज्योतिषहरूको पछि लागेर भ्रममा पर्दाखेरिको फिल दुर्गा प्रसाईले पनि भोगिरहेका छन्। म चाहिँ यो भिडलाई, म पहेँलो वस्त्रलाई, म निधार घस्ने खरानी घस्ने ती गुरुहरूलाई म बिलिभ गर्दिनँ। म आफैलाई गर्छु, पत्याए आउनुहोस्, नपत्याए नआउनुहोस्। पैसा छैन, आफ्नो इच्छाले हेर्दैको छु, छ भने राख्नुहोस् न। म त घुम्न आएको हो, तपाईँलाई थाहा छँदैछ। मेरो घर त यहाँ चितवन होइन, म कमाउन उ गर्न आएको पनि होइन। मेरो पेसा काम हो, काठमाडौँमा नि यही हो, विदेश गए पनि यही हो, जहाँ गए पनि यही हो। हजुर इच्छा लाग्छ आउन सक्नुहुन्छ, होइन भने जरुरी छैन आउनुहोस्, ल ल ल भनेर कसैलाई बोलाएको पनि छैन, तपाईँको इच्छा हो। र म अहिले चाहिँ चितवनमा छु, चितवनको विकास टोल चोक भन्ने ठाउँमा छु है।
अब कतिजना वरपर भएकाहरूलाई फ्याक्ट लोकेसन भन्ने त हुँदैन, मेरो मोबाइल नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ र रहर लाग्नेहरू सबै आउन सक्नुहुन्छ, तपाईँको इच्छा पुरा गर्न सक्नुहुनेछ। अब यहाँ दुई कुरा चार कुरा मात्रै सुन्नुभयो भने पनि त्यसलाई गएर तपाईँले फलो गर्नु, 2-4 महिनामै तपाईँले फिडब्याक पाइहाल्नुहुन्छ हैन। तर एकैचोटि एकदमै सबै कुरा खानु खोज्नु भने सन्चो नहुन सक्छ, शरीरलाई आराम हुँदैन, विभिन्न खालका दुर्घटनामा पर्न सकिन्छ। त्यसैले ख्याल गर्नुहोला। र यति भन्दै अब विभिन्न ठाउँमा घटना, दुर्घटना, परिघटना यो त भइ नै हाल्छन्। मैले धेरै स्ट्याटसहरू लेखेको विषयमा फेसबुकमा जानकारी प्राय गर्छु, युट्युबमा त कतिपय मैले दिएकै छु, यो ग्रहले यसो गर्छन् भनेर भनेकै छु र तपाईहरूले पनि हेर्नुभएको होला अनि कमेन्ट पनि गर्नुभएको होला, पक्कै कमेन्ट छ, पक्कै सेयर पनि गर्नुभएको छ, स्क्रिनसट राख्नुभएको होला, मलाई कमेन्टमा गाली पनि गर्नुभएको थियो। र भइसकेपछि भन्ने भन्दा पनि भइसकेपछि नि मैले यो भनेको थिएँ भन्ने मेमोरी हुन्छ नि त, त्यतिकै नभने त मैले भनेको थिएँ भन्दै म पनि किन आउँछु होला र, हामी पागल हुनलाई आउनु जरुरी छैन भिडभाडमा। त्यसले गर्दा भनेका कुरा भनेको थिएँ भन्नलाई, थिङ्किङ गर्नलाई, सचेत गराउनलाई, जानकारी दिनलाई कुनै पनि पाप लाग्दैन। र मेरो युट्युब हेरिराख्नेहरूलाई सबैलाई थाहा छ मैले के भनेको थिएँ भनेर। यो विश्वभरि यो 2-4 वटा 5 वटा ग्रह एउटै घरमा, यसले राम्रो लक्षण होइन, अझै केही न केही सङ्कटहरू, त्यसैले ख्याल गर्नुहोस्, भदौभन्दा यता विचार पुर्याउनुहोस् भनेर धेरैलाई भन्ने गरेको पनि छु। यसले राजनीतिक उथलपुथलदेखि घटना झमेलाहरू सबै नै ल्याइदिने हो, त्यसले गर्दाखेरि ख्याल गर्नुहोला। यति भन्दै म बिदा हुन्छु, मेरो फोन धेरै नै आयो। हस् त, नमस्ते।